आज हामी लुङ्ग्री गाउँपालिकाको विशेषज्ञ स्वास्थ्य शिविरमा छौँ। एकजना दाजु लुङ्ग्री गाउँपालिकाको यो शिविरमा आउनुभयो। यो लामो समयदेखि हातमा यो डल्लो भएर उहाँले चाहिँ यो समस्या झेलिराख्नु भएको छ। घाँस दाउरा गर्ने मान्छे काम गर्न गाह्रो हो भनेर यहाँ आउनु भएको छ। हामी चाहिँ यसलाई चाहिँ अब यहाँ चाहिँ सर्जरी गरेर निकाल्न गइरहेका छौँ। दाजु तपाईँको घर कहाँ?
लुङ्ग्री 5 सेवार।
सेवारबाट आउनुभयो? यो त नजिकै हो नि यहाँ।
सेवारबाट आएको नजिकै हो।
यो कहिलेदेखि भएको यस्तो?
यो पोहोरदेखि भएको हो।
ए के भयो सुरुमा काँडा बिज्या हो?
यो के बिजेको त्यस्तो लागिन मलाई त।
त्यत्तिकै भयो।
खेर म बढी शरम गर्ने मान्छे, मलाई काँडासाँडा बिजेको सवाल हुन्न थियो, त्यही पनि काँडा बिजे भए त पाक्नु हो, केही शरीर रोग होला जस्तो लागेछ मलाई।
हो, दुख्छ यो?
अहिले त ओह्रालो खन्दा बन्चरो काटेको दुख्छ, त्यसै दुख्दैन।
ए ल हजुर,
काम गर्न दिन्न, काम गर्न नदिएको हुनाले
ल 5-7 दिनसम्म तपाईँले यहीँको चाहिँ हेल्थ पोस्टमा आएर सफा गर्ने, काम नगर्ने, एक दिन बिराएर गर्नुपर्छ।
कतिको दिनको आउनुपर्छ। सुलीचोर जाँदा कस्तो होला, मलाई सुलीचोर पाइपर्छ नि।
हुन्छ, पिएचसीमा जाने, प्राथमिक स्वास्थ्य केन्द्र छ सरकारी अस्पताल, त्यहाँ गयो भने तपाईँलाई पैसा लागेन नि त, नाम लेखेपछि पुग्यो, हो किन?
अच्छा,
अब यो बाँकी चिज चाहिँ यहाँ यो पनि तपाईँको यो काट्ने हो। पहिला सुरुमा चाहिँ यो मासु निदाउने सुई लगाइन्छ, त्यसपछि काट्ने हो। दुख्यो भने भन्नु होला, नदुखाएर काट्ने हो, नआत्तिनुहोस् है।
होइन त्यस्तो मैले गएर भोगेकै हो। मैले त दाँत पनि फालेको पहिले पहिले सुई लगाएर दुख्दिनँ त्यस्तो छैन।
ए हो, अहिले दाँत फाल्ने मन छैन? नफालौँ, केले चबाउने फेरि होइन?
के छ भने
बा भयो? दुखेको छ कि नै?
दुखेको छैन, अहिले मर्न गइरहेको छ है।
हजुर,
मैले खुट्टामा नि गरेका 10 दिन पहिले आज।
अहिलेको दुख्या चाहिँ छैन भन्दा खुट्टामा गरेर त उहिलो हो, अहिलेको कुरा गर्नु
अहिले दुखेको छ कि छैन?
होइन अहिले सुई लाग्दाखेरि चिसिक गऱ्यो, अहिले सन्नाटा भएको छ, सन्नाटा भएको छ अहिले,
ल ल।
दुखेको छैन नि बा?
दुखेको छैन।
हो। डिसेक्ट गर। के नाम भयो तपाईँको?
यो पर्चीमा चिन्ता घरती लेखेछ, मेरो नागरिकतामा चित्रे घरती छ।
हजुर,
नागरिकता बोकेर आएको छु, आवश्यकता परेको भने नागरिकता पनि बोकेर आएको छु।
ए ल ल ल हुन्छ। नागरिकता यहाँ चाहिन्न, इन्डियाबाट आएर उपचार लिन्छ भने पनि हामी दिन तयार छौँ। लुङ्ग्रीकाल त झन् नदिने कुरै भएन है।
ल ल
ल हाम्रो रोल्पा अस्पतालका एनेस्थेसिया असिस्टेन्ट होइन sir, anaesthesia assistant Kiran Paudel sir यहाँ चाहिँ लुङ्ग्री गाउँपालिकाको विशेषज्ञ शिविरमा आएर यो माइनर अपरेसनमा लाग्नु भएको छ। हाम्रो इमर्जेन्सी डिपार्टमेन्टकी हाम्रो हुर्मता सिस्टर पनि यो काममा सँगसँगै हुनुहुन्छ। पवनजी यसमा लाग्नु भएको छ। हामी यो सानातिना माइनर अपरेसन चाहिँ यहीँ गर्ने कोसिस गर्दैछौँ। यो बाबाको एउटा सिस्ट रहेछ, यो हाम्रो सिस्टरहरूले सरहरूले निकाल्दै हुनुहुन्छ।
यतिसम्म छ सर, अब गराउनु भने
ए ल,
सिँगै आएको छ सर आउनु त। भित्रै हुने रहेछ नि। भित्रै हुन्छ त।
यो काँडा पनि हुनसक्छ।
यो त लास्टै भित्र छ सर।
ल निस्किन्छ निस्किन्छ। ल बालाई अब यहाँबाट लिबाङ जाँदा अथवा बाहिर जाँदा कति गाह्रो।
दाङ।
अब यहाँ पनि कसले काटिदिन्छ गाउँमा, काट्दैन।
यतापट्टि गरेर
क्याम्पमै भयो यो कुरा, जे भयो एकदम राम्रो हो। ल यो पुरै क्याप्सुल निकालिदिनु पऱ्यो, त्यसपछि सिलाइ हुन्छ। बा तपाईँको निस्किँदैछ, पाकेको रहेछ बा तपाईँको।
पाकेर छ।
हो,
ले।
के हेर्ने पिप
भन्नु पिप
पिप देख्नु हो,
ए सेतो
पिप छ। ल सुन्नु सुन्नुहोस्,
सुत्नु सुत्नु सुत्नु।
अलिक अझ।
त्यो एउटा फर्सेपना
मैले खास गरेर दुखेको महसुस गर्न थिएँ कि दाउरा काट्दाखेरि बन्चरो काटेँ, त्यसले त्यतिखेर अलिक दुख्यो।
त्यसले दुःख दियो।
अब त
गजले बरु त्यो गर्दा गजलाई बढी डल्लो बनाउनु नि
नवीन यस्तो हुन्छ कि चिल्लो हुन्छ, छुट्याइदिने हो।
त्यसलाई के काट्ने अब कि त्यो निस्किन्छ?
आउँछ यस्तो।
क्याप्सुल
त्यस्तो गरेर ठेल्नु यसले हातले त्यस्तो
छ के
त्यो हो कालो कालो कालो
अब यसको भित्र केही काँडा पनि हुनसक्छ। हाम्रो साथीहरूले चाहिँ यसलाई अनुसन्धान गर्दै हुनुहुन्छ है।
फेरि अपरेसन मुखमा होला है।
हुनसक्छ यो चाहिँ भित्र काँडा बिजेर पनि हुनसक्छ।
काँडै
त्यो अर्कोले तान्नु न, त्यसले तान्नु न।
बा चाहिँ काम गर्ने मान्छे भन्नुभएको थियो होइन?
श्रमिक मान्छे म यस्ता एउटा काँडा मान्दिनँ नि, खुट्टा यत्रोको काटेको काम चोक्टा।
हो हो, हुनसक्छ, हेरौँ है त, हुनसक्छ,
काँडा छ।
हुनसक्छ कि।
छ है।
हेर्नुहोस्, हेर्नु भाइ, तपाईँको काँडा यत्रो खोल बनायो, यत्रो काँडा हेर्नुहोस्, यो काँडाले 14,000 झन्डै खाइदियो।
ए यही रहेछ है।
खाइदियो
लग्नुहुन्छ घर, अर्को गजमा राखिदिउँ।
अब
घर आफ्नो जहानलाई देखाउनु पर्यो। यी हेर किलाचौरमा मेरो यत्रो उद्धार भयो, यो विशेषज्ञ शिविर भयो है।
यसले गर्दाखेरि यस्तो हुने रहेछ भनेर।
हाम्रो अध्यक्षज्यूको एकदमै भलो होस्, गाउँपालिकाको भलो होस्, लुम्बिनी सिटी हस्पिटलको भलो होस्, रोल्पाका अस्पताल स्वास्थ्य कार्यालयको भलो होस्, यो भन्नु पर्यो। अब हाम्रा काम गर्ने हाम्रो Kiran Paudel sir, Pawan Oli sir, Hurmata ma'am, Nabin sir, उनीहरूको पनि भलो होस् होइन? किन तपाईँले सहयोग गर्नुभयो नि, त्यो खोल पनि निकालिदिनु भयो, पिप पनि निकालिदिनु भयो, काँडा पनि कस पनि आयो त। ल है बा, ल ल, एकदम धन्यवाद है साथीहरू। हो नि यो अब यहाँ टाँका लाग्दैछ, त्यसपछि टाँका लगायो भने जाने, खुट्टा पनि देखाउने।
पोहोरबाट चाहिँ अलिअलि दुख्न लागेको सानसानो भयो, मैले काम
सुलिचर जानुभयो
अनि
गर्न छोडेँ।
अरे, सुलिचर जाँदाखेरि
काट्दाखेरि कति पैसा लाग्छ भनेको थियो त?
12-14, 14,000 लाग्छ भनेको सुलिचोरमा।
अनि किन काट्नु भएन त?
पैसा पनि हुनु पऱ्यो नि, हुनु पऱ्यो पैसा पनि।
ए अहिले 14,000 रुपियाँ कमाइ भयो होइन?
कमाइ भयो। आज एक दिन काम फाल्न टाल्नु के
केही हुन्न, केही हुन्न। ल ल ल ल है बा, ल अब राम्रो भयो।
सबै डाक्टरहरूले धन्यवाद। अब मेरो घुँडाको अब हेर्नु।
हो पर डाक्टर साहब, डाक्टर सोम आले मगर, हात जोर्नी तथा नशारोग विज्ञ विशेषज्ञ डाक्टर साहब हो, बुटोलमा लुम्बिनी सिटी हस्पिटलमा काम गर्नुहुन्छ।
सोमाले म हजुर
आज यहाँ आउनुभएको छ, तपाईँले पनि देखाउनुहोस् त्यहाँ गएर है।
लुम्बिनी सिटीमा म गएछु रातको बेलामा 77 सालमा।
पहिला ए के भएको थियो?
मेरो कान्छो छोरा उहीमा बितेको हो, हार्ट एट्याक भएर।
ए के भएर? ए पठाउनु।
सुलिचोरको डाक्टरले दिनभरि राख्नु यहीँ, त्यसले प्रेसरले हाने रहेछ, ढिलो भयो बचाउनु।
अलिक ढिलो भयो होला, नत्र चाहिँ बचाउनु सक्थ्यो होला।
उहाँ लुम्बिनी सिटीमा भनेको 4 घन्टा पहिले भएपछि बचाउन सक्थ्यो, तर 4 घन्टा प्रेसरले मुटुको रक्तनली फोडिसकेछ, अब हामीले सक्दैनौँ भनेर अब उहाँ भनेको
ए
त्यहाँ उ छ
उहीँ बितेको।
ए ढिलो भयो है।
ड्रममा छ कि?
त्यस्तो भयो।
ल ठिकै छ, अब कतिको किस्मतको कुरा पनि हुन्छ, समय नजाने भने उसको किस्मत चाहिँ अलिक कमजोर भएर हो।
हो, यहाँ दिनभरि राख्नु के।
तपाईँलाई यो काँडा भए पनि बसिराख्नुभयो, आज शिविर आयो, तपाईँकै लागि भयो त शिविर, अरूले के भन्लान्, तर तपाईँको लागि त उद्धार भयो नि होइन?
गाह्रो।
ल राम्रो।
अलग्गै भन्यो सुरुमै भनेको त्यही लफडा भयो अब।
यो लाइनको त चेक हुने भयो, यता गएको फेरि ऊ भन्छन् नगरेकाले गर्नु होला।
सञ्चालन भइरहेको नि:शुल्क विशेषज्ञ स्वास्थ्य शिविर कार्यक्रममा उपस्थित हुनुभएका लुङ्ग्री गाउँपालिका उपाध्यक्ष, प्रमुख अधिकृत, डाक्टर टिमका सम्पूर्ण सरहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट, लुङ्ग्री गाउँपालिकाको तर्फबाट हार्दिक नमस्ते अभिवादन भन्न चाहन्छु। र म सर्वप्रथम त यो शिविर सञ्चालन हुन गइरहेको छ हाम्रो यो लुङ्ग्री गाउँपालिका बरा क्षेत्र माविमा यो सञ्चालन हुन गइरहेको स्वास्थ्य शिविर विशेष गरिकन हाम्रो यो लुम्बिनी सिटी अस्पताल एन्ड रिसर्च यो मेडिकल साइन्सले साथै हाम्रो रोल्पा अस्पताल रोल्पा अनि स्वास्थ्य कार्यालय रोल्पाको सह आयोजना तथा सटपरा समूह रोल्पाको समन्वय, लुङ्ग्री गाउँपालिकाको समन्वयमा हाम्रो यो शिविर सञ्चालन भइरहेको छ। र यो शिविर कार्यक्रममा महत्त्वपूर्ण यहाँ हामीले बुटवलै जानुपर्ने, काठमाडौँ जानुपर्ने र उपचार गर्नुपर्ने जस्ता रोगहरूको स्वास्थ्य समस्याहरूको सम्बन्धी हामीले उपचार गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा सुनौलो अवसर यहाँ हामीले प्राप्त गरेका छौँ। यो शिविर सञ्चालन गर्नको लागि आयोजना समन्वय गर्ने सम्पूर्ण हाम्रा यी अस्पतालहरूलाई, हाम्रा सतपरा समूहलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो स्थानमा स्वागत गर्न चाहन्छु। यहाँहरूको कार्यको म प्रशंसा गर्न चाहन्छु। अवश्य पनि यहाँहरूले हाम्रा लुङ्ग्रीवासी जनसमुदायलाई सेवा दिनको लागि यहाँ दुःख कष्ट गरेर यहाँ आइपुग्नु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपचारमा आउनुभएका सम्पूर्ण हाम्रा सेवाग्राहीहरूको हाम्रो यो समग्र टिमकै तर्फबाट म स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अवश्य पनि यहाँहरूको स्वास्थ्य लाभ हुनेछ र यहाँहरूले अत्यन्तै अनुशासितपूर्ण ढङ्गबाट, अत्यन्तै व्यवस्थित ढङ्गबाट धैर्यताका साथ तपाईँहरूले सेवा लिनुहुनेछ। यहाँ कुनै हडबड गरेर आत्तिएर यहाँ लिन खोज्नुभयो भने हामी यहाँ आएको उद्देश्य प्राप्त हुन्न, हाम्रो स्वास्थ्यमा भने जस्तो सुधार हुन सक्दैन। तपाईँहरूले डाक्टरलाई भेट्दै गर्दा, डाक्टरले आफ्नो समस्या राख्दै गर्दा त्यहाँ तपाईँहरूले भोगेका समस्याहरू, दुखेको के हो, समस्या के हो प्रष्टसँग बताइदिनु भयो भने रोगको निदान गर्न, रोग फुट्याउनको लागि, उपचार गर्न, औषधि लेख्नको लागि ठुलो सहज हुनेछ। तपाईँहरूले एकातिर समस्या छ अर्कोतिर बताइदिनु भयो भने डाक्टरलाई पनि त्यो उपचार गर्न गाह्रो पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले असाध्यै तपाईँहरूको समस्या जे जे हो त्यो समस्या बताइदिनु होला। यहाँ धेरै स्वास्थ्य समस्या सम्बन्धी हाम्रो उपचार हुने व्यवस्था गरिएको छ। दाँतदेखि लगाएर अन्य हात जोड्ने विभिन्न समस्याहरूको यहाँ समस्या समाधान हुने यो शिविरबाट हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै त्यस्तो नआत्तिकन सेवा लिनुहुनेछ र डाक्टर सरहरूले पनि अत्यन्तै यहाँहरूले संयमतापूर्वक नआत्तिकन हाम्रा सेवाग्राहीहरूको सेवा प्रदान गर्नुहुनेछ। सेवाग्राहीहरूले यहाँ तपाईँहरूलाई भगवान परमात्मा ठानेर आएका छन्। अवश्य पनि तपाईँले भगवानकै रूपमा सेवा गर्नुहुनेछ भन्ने लुङ्ग्री गाउँपालिकाले ठुलो आशा अपेक्षा गरेको छ। त्यस कारणले म धेरै लामो समय कुरा राख्नुभन्दा पनि म यहाँहरूको हाम्रा डाक्टर टिमहरू पनि यो सेवा दिनमा असाध्यै सफल अब्बल ढङ्गबाट सेवा दिनुहुनेछ, कुशल ढङ्गबाट सेवा दिनुहुनेछ भन्ने आशा अपेक्षा राख्न चाहन्छु। र हाम्रो सेवाग्राहीहरूले पनि अत्यन्तै अनुशासित ढङ्गबाट, व्यवस्थित ढङ्गबाट तपाईँहरूले कुनै त्यस्तो होहल्ला नगरिकन शान्तपूर्वक धैर्यपूर्वक तपाईँहरूले हाम्रो सेवालाई सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षासहित पुनः यहाँ सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्दै र आजको यो उद्घाटन सत्र पनि यही सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
कहाँदेखि आउनुभयो दिदी?
कहाँ हो? नम्जादेखि।
नम्जाबाट। के दुख्या छ?
सबै दुखेको छ।
सबै त भन्न मिल्दैन, के दुख्या छ?
खुट्टा दुख्ने, यहाँ कोखो दुख्छ र यहाँ तलको दुख्छ।
ए ल, के छ समस्या?
समस्या यस्तै भयो,
के भएर आउनुभयो?
घाम भएर।
घाम भएर यहाँ आउनुभयो? समस्या के छ भने के?
हजुर, समस्या
घाम त भइरहेछ सबैको, किलाचौरको घाम कडा छ, दाङको भन्दा पनि कडा होइन?
समस्या हजुर।
समस्या के हो? महिला रोग सम्बन्धी हो?
हजुर, तल्लोपट्टि दुख्छ,
हो। ल, त्यसो भए यहाँ रगत जाने, पिसाब जाने यहाँबाट सुरु हुन्छ, त्यसपछि त्यहाँ महिला रोगको डाक्टर साहबलाई भेट्न जाने।
कता कता यता जानु, ओइपेदेखि ओइपेदेखि।
कहाँदेखि आउनुभयो? अनि आइपीदेखि आउनुभयो। कसले भन्यो तपाईँलाई यहाँ शिविर छ भनेर?
सिस्टर निकाल्लाई।
ए, त्यहाँको स्वास्थ्य कर्मीहरूले भन्नुभयो।
हजुर हजुर,
ल, आउन कति समय लाग्छ तपाईँलाई?
हामीलाई बिहान 5 बजे बाटो लागेको, यहाँ 9 बजे आइपुग्यो, 8 बजे आइपुग्यो।
ए, भनेपछि 3 घन्टा लाग्यो।
हजुर, जाने पनि त्यत्तिकै लाग्छ, अझ लाग्छ, उकालो, अझ उकालो उकालो लाग्छ।
जाने कति लाग्छ? ओ, उकालो हो? अब जाने उकालो छ, 4 घन्टा लाग्छ। ल हुन्छ है।
हजुर, यता जाने।
भइजान्छ त्यो, ननापे पनि यहाँ नाप्ने केही हुन्न। अहिले त्यहाँबाट फर्केर नाप्न पनि पाइन्छ क्या। जोखेर भइगयो। कति किलो हुनु हो? 55। उमेरमा कति किलो हुनुहुन्थ्यो? 63, 53। झन् 55 बढी हो त।
उहिले पछि नापिनु भएन? अहिले कति? झन् 2 किलो बढ्नु भएछ त।
अहिले कुहिएछ उनले बनायो, तेल कुहिए, तेलले बनायो। अब फेरि उहिले हालिरहन्थ्यो, खुनभरि सकिन्थ्यो। अहिले त सबैले बसेछ।
छैन रे? के हो? किन अलिक खाने भन्नु पर्यो त? म सिकाइदिन्छु भन्नु न त तपाईँले। तपाईँको चोचो के गर्छ नि? सक्यो।
अनि यो सुगर देखिएको चाहिँ कति भन्नुभयो?
असोजमा लेख्यो, कार्तिकसम्म भयो, वैशाखमा भयो।
हजुर, अनि तपाईँले चेक नगरेर छोड्यो होला नि त बुवा?
चेक गरेँ, चेक गर्न गएँ, औषधि खाएको, चेक गरेँ।
चेक गर्नुभयो? औषधि खानु भएको थियो? तपाईँको अहिले चाहिँ एकदम धेरै छ है, जति हुनुपर्ने हो त्योभन्दा तपाईँको डबल भन्दा पनि बढी छ।
फेरि बढ्यो।
त्योभन्दा त किडनीलाई यसले असर गर्छ।
अब मैले चिनीको चाह नखाने,
चिनीको चाह नखानुहोस्, गुलियो नखानुहोस्, अनि भात आलु सबै हुन्छ नि, यो चाहिँ धेरै नखानुहोस् कि थोरै थोरै, तर औषध त फेरि खानै पर्छ है।
खाना खानु छैन।
औषध त खाने।
आज देखाउनुहोस् डाक्टर साहबलाई नि, अब यहाँबाट थाहा पनि भयो होइन, त्यो भएर तपाईँले खान पर्यो है त। अनि घर चाहिँ 5 नम्बर वडा भन्नुभयो हजुर, यहाँको 5 नम्बर वडा हो यहीँबाट।
नम्बर।
ए के काम गर्नुहुन्छ नि?
अब म बुढो 84 पुगेर नि के काम गर्नु?
काम त अलिअलि गर्ने हुन्छ, कात्रा खोजी पनि गर्ने हुन्छ।
अलिअलि त खाना खोजी।
कति छ यो जिआरबिएस सुगर?
260 छ।
260।
भयो कि उभिन नसक्ने अवस्था भयो र पो त।
हजुर, कति वर्ष हुनुभयो तपाईँ?
70 अब 7 सालले कति वर्ष पुग्यो?
ए 7 सालको हो, 73 वर्ष, 74 वर्ष भयो।
त्यही अगाडि ल्याउनुहोस् बाबुले।
अनि कहाँदेखि आउनुभयो?
ए सालडाँडाबाट।
ए के दुख्या छ? हात जोर्नीमा देखाउने? ल
दे सर they लग्नु।
हुन्छ क्या कसै कसैकोमा होइन। यो हेर्नु राम्रो दाँत हो र यस्तो नचाहिने दाँत पनि आउने हुन्छ, बुझ्नुभयो नि। अनि यो नचाहिने दाँत पछाडि आएछ त ठिकै हुन्छ, तर नचाहिने दाँत कहिलेकाहीँ यो दाँतको बिचमा आइदिन्छ, अनि यसको लागि ठाउँ पुग्दैन, अनि यो बाङ्गो टिङ्गो आउँछ। उसको त्यस्तै भएको छ, बुझ्नुभयो नि। यो नचाहिने दाँत हो, नचाहिने दाँत फाल्नुपर्छ। अनि यो धेरै बाङ्गो भइसकेछ भने कहिलेकाहीँ आफै पनि राम्रो ठाउँमा आउँछ, नभए त्यसलाई तार बाँधेर सिधा पार्नुपर्ने हुन्छ।
किन यो भित्रको पुरानो दाँत
होइन, पुरानो दाँत होइन, नचाहिने दाँत हुन्छ है कहिलेकाहीँ। नचाहिने कहिले धेरैवटा दाँत आइदिन्छ मान्छेमा, त्यस्तो पनि हुने हुन्छ, बुझ्नु।
तर भयो नि यो
यो हेर्नु न, दाँत जस्तो देखिएको छैन, कस्तो उसको आकारै फरक छ कि छैन? हेर्नु त, अरू दाँत कस्तो दाँत जस्तो, त्यो कस्तो आकार फरक छ उसको। त्यस्तै शङ्का लाग्ने हुन्छ भने एउटा एक्सरे गरेर पनि हेर्न सकिन्छ।
यहाँ हेर्नुहोस्,
आँ गर बाबु, हो त्यो हेर्नु कस्तो राम्रो छ, त्यो हेर्नु कस्तो छ।
यहाँ नि छ र यो भित्र
यो बाङ्गो टिङ्गो छैन, यो कस्तो राम्रोसँग आइरहेछ, फरक छैन दुईटा।
त्यो के कारणले नि सर समयमा नफाल्नाले हो?
समयमा नखाएर दाँत बाङ्गो टिङ्गो आउने हुन्छ। अनि कसै कसैकोमा यो दाँत अब एक्स्ट्रा दाँत जस्तो आएको हुन्छ क्या, बुझ्नु नि। त्यो कसैको वंशाणुगत हुन्छ, त्यो धेरैजनामा देखिरहेको हुन्छ यस्तो नचाहिने हो। अब यसले के नोक्सान गर्छ तपाईँको? यसको भित्र आएछ भने यसले खाना चपाउनमा तपाईँलाई अप्ठ्यारो पार्छ। मानव यो दुई दाँतको बिचमा आएछ भने दाँतमा के यसको जरा लामो हुँदैन, धेरै सानो हुन्छ। तपाईँको मानव यो रहिराख्यो भने 5-6 वर्षमा बिस्तारै बिस्तारै जरा खिन्छ। अनि यो मानव बिचमा आएछ भने त्यसो यसले खिएर त हल्लिन्छ, पछि फालिदिएपछि कति ग्याप आउँछ दुई दाँतको बिचमा, कस्तो नराम्रो देखिन्छ।
बाङ्गो बिगारेछ यसले।
त्यो पातलो के भयो के नै
हो, डाक्टर साहबले के भन्नुहुन्छ त्यो अनुसार गर्ने कुरा त बुझ्नुभयो डाक्टर साहबले भने है।
ल्याउनु भएको छ रसिदहरू केही ल्याउनु भएको छ?
दबाई आएको छैन माथि।
हो, त्यो दबाई रसिद लिएर यहाँ डाक्टर साहब आउनुभएको छ, देखाउनु यस्तो यस्तो छु, म यहाँ देखाएको थिएँ। उहाँले के भन्नुहुन्छ, हो यो दबाई राम्रो छ भने त्यो दबाई खानु, होइन भने उहाँले अरू के सल्लाह दिन चाहनुहुन्छ त्यो पनि सुनेर जानुहोस्, होइन?
ओइ नेपालमा ल्याउनु न सिस्टर।
के हो?
त्यति भए त
यति हो नि, के भएको छैन, के भएको छैन?
है।
आइसक्यो, आइसक्यो, आइसक्यो अरे। हेर त,
दुखेको छ र दुखेको छैन नि, नदुख्यो भने त्यस्तो मुख नबिगार्ने है, किनभने थाहा हुन्न कि हामीलाई हजुरलाई दुखेको छ कि दुखेको छैन भनेर। हजुर यतिकै नै गऱ्यो भने थाहा हुन्छ नि त, अनि त्यो कारणले है दुख्यो भने चाहिँ हातले कुरा गर्नु।
कति मात्रै है, कतिको मात्रै नानीहरू
मैले मेरो नानी पनि फाल्ने भनेको
ल्याउनु भएको छैन।
ल्याएको कि
हजुर, मलाई अर्को एउटा ग्लोभ्स ल्याउनु।
यो लान आउँदैन।
नआउने दाँत त निकाल्नु भएन नि त, हजुर। बचाउनु मिल्छ भने त बचाउनै मिल्छ। हजुर।
कति भयो? राति निद्रा कस्तो छ? राति निद्रा कस्तो छ?
निद्रा कहिले लाग्छ कहिले लाग्दैन।
अरू समस्या?
अब त के छैन, पेट छ है, पेट दुख्ने मात्रै खाने हातको खाने।
औषधि नै औषधि। अब चिन्ता लिनुहुन्छ धेरै?
चिन्ता गर्नु त्यति गरिनँ भने
जाँड रक्सी खानु, जाँड रक्सी खानु न नि।
10 नम्बर, 10 नम्बर अहिले हजुर नाम के हो?
छैन र यहाँ।
के समस्या छ?
ढाड दुख्ने,
कता कता दुख्छ?
यहाँ दुख्छ, यता दुख्छ र यहाँ दुख्छ, तल पेट दुख्ने।
कहिलेबाट यस्तो भएको?
धेरै दुख्ने।
अरू के के हुन्छ? अरू के के हुन्छ?
तल पेट दुख्ने।
अनि फोहोर पानी फोहोर पानी
भिडियो
भिडियो एक्सरे गर्दा हुन्छ 10 नम्बर है। 10 नम्बर जानु अनि भिडियो एक्सरे गर्दा हुन्छ है। माथि हजुर भिडियो एक्सरे गर्ने पेटको भिडियो एक्सरे। हजुर नाम पनि के लेख्नु एलबिबी।
अपरेसन गर्नुपर्छ। सिधै कुरो सिधो। एउटा क्याप लगाउने, त्यहाँ एउटा क्याप लगाउने है।
औषधि सबै पाइन्छ।
अब कति नम्बर जाने?
हजुर अघि नै देखाएको ठाउँमा जानु। के
तपाईँलाई सब टेन्सनको भएको साथीको लागि 7 नम्बर।
हजुर।
च्याप्पोस् न, च्याप्प च्याप्प, तान्नु तान्नु, धकेल्नु धकेल्नु, मलाई धकेल्नु, तपाईँले मलाई धकेल्नुहोस् के, मलाई धकेल्ने। ठिक छ त, खुट्टा लत्रे जस्तो हुन्छ, तपाईँ चुप।
डाक्टर साहबले दिनुभयो होइन? यो हेर्नुहोस्, यत्रो भिटामिन किन्यो भने कति पैसा पर्छ हेर्नुहोस् होइन, कैयौँ पैसा पर्छ। शिविर छ र पाउनुभयो त है, होइन र?
अलि उ भएन क्या मिलाउने तरिका।
अब यो त धेरैजना मान्छे भए। अलि अलि त्यसले चाहिँ जस्तै यो बाहिर यो ओपेनमा गरेर भए छिटो हुन्थ्यो तपाईँहरूको, अलि ढिलो भयो तिमीहरू।
लाइनको लाइन पालो पालोतिर सर्दै जाने।
हो होइन, मान्छे यसो छ, 500जना सोचेकोमा 1000जना आयो, अनि त्यसपछि पनि ऊ भयो, ठिकै छ, अब जाने घर है।
जुन जमर्को गर्यो यसको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो शिविरमा हाम्रा जम्मा सेवाग्राही बिरामीहरू 1043 जना छन् भने यसमा दाँत सम्बन्धित सेवा लिएका 111 जना भित्र जुन आज सञ्चालन भएको यो शिविरबाट जुन यहाँहरूले सेवा दिनुभयो, यो सेवा दिने लुम्बिनी सिटी अस्पताल, त्यसै गरी स्वास्थ्य कार्यालय रोल्पा, रोल्पा अस्पताल, त्यसै गरी लुङ्ग्री गाउँपालिका र समन्वयकर्ता यो सक्रिय समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सेवा दिनको लागि त्यस अस्पतालबाट खटिनुहुने डाक्टर विनय केसीजी हुनुहुन्न, उहाँलाई पनि यो प्रशंसा पत्र हाम्रो सञ्चालकजी हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यसै गरी डाक्टर द्वारिका प्रधान, त्यसै गरी सञ्जय पाण्डे, त्यसै गरी डाक्टर प्रदीप कुमार श्रीवास्तव, त्यसै गरी डाक्टर सोमाले, त्यसै गरी डाक्टर गोकर्ण पन्थीज्यूलाई एक पोस्ट यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो लुम्बिनी सिटी अस्पताल एन्ड मेडिकल साइन्सका त्यसै गरी अन्य सुसन चौधरीज्यूलाई
सुसन चौधरी नाम भन्नुहोस् यहाँ।
यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी सुरेश भण्डारीजी हुनुहुन्छ भने सुरेश भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। सुरेश भण्डारी, त्यसै गरी श्री सन्तोष भण्डारीजी हुनुहुन्छ भने प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी बसन्त जीसी, विदुर बहादुर जीसी, ल ए हजुर ल प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी सन्तोष नेउपानेजी हुनुहुन्छ भने सन्तोष नेउपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सन्तोष नेउपानेजी हुनुहुन्न? अनि त्यसै गरी बाबुराम खरेलजी हुनुहुन्छ भने बाबुराम खरेलजीलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी ऐश्वर्य बोहरा छेत्री हुनुहुन्छ भने उहाँलाई पनि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। बाबुराम होइन सर? त्यसै गरी अर्जुन पाण्डेजी हुनुहुन्छ भने नि उहाँलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी सुशील खत्रीजी उहाँलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। शिविरलाई सम्पन्न गर्नलाई एउटा आफ्नो आयोजकको भूमिका निर्वाह गर्नुहुने स्वास्थ्य कार्यालय रोल्पा का कोही प्रतिनिधि हुनुहुन्छ भने यो आभार पत्र
होइन, नाम त्यहाँ छ, फेरेको होला त्यो चेन्ज गर्नलाई। के भएछ? के भएछ? त्यहाँ हेर्नु पर्यो।
त्यसै गरी आभार पत्र प्राप्त गरिदिनु हुन रोल्पा अस्पताल रोल्पाका डाक्टर साहबलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी डाक्टर निरज घरती मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी डाक्टर सूर्य प्रताप रैदासजीलाई पनि हार्दिक अनुरोध गर्छु।
हानौ है, हानौ, ठाडो हानौ।
त्यसै गरी डाक्टर युवराज महराज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु स्वास्थ्य कार्यालयमा कार्यरत ईश्वरी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी कृष्णबहादुर ओली ल्याब असिस्टेन्ट रोल्पा अस्पतालमा कार्यरत कृष्ण ओली। त्यसै गरी किरण पौडेल एनेस्थेटिक सहायक रोल्पा अस्पतालमा कार्यरत किरण सरलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी रोल्पा अस्पतालमा कार्यरत कुलबहादुर डाँगी सरलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हस्तमाली नेपाली असिस्टेन्ट रोल्पा अस्पतालमा कार्यरत हस्तमाली नेपाली। त्यसै गरी घनश्याम बुढा मगर ल्याब टेक्नोलोजिस्ट सरलाई पनि हार्दिक अनुरोध गर्छु। घनश्याम सर। त्यसै गरी विश्वराज बेलबासे फार्मेसी अधिकृत सरलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी लीलामणि सुनार डेन्टल हाइजिनिस्ट सरलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नवीन घरती मगर हेल्थ असिस्टेन्ट सरलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पवित्रा घरती मगर डेन्टल हाइजिनिस्ट म्याडमलाई पनि हार्दिक अनुरोध गर्छु। पवित्रा घरती मगर। त्यसै गरी सञ्जय गौतम डेन्टल हाइजिनिस्ट सरलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सुनिता ओली फिरोज बुढा, फिरोज बुढा। त्यसै गरी पुन मनोविमर्शकर्ता।
त्यसै गरी सरस्वती घरती मगर स्टाफ नर्स। त्यसै गरी सुरक्षा बडाल फिजियोथेरापिस्ट। त्यसै गरी सुरेश जोशी अस्पताल व्यवस्थापक। स्वास्थ्य कार्यालयमा कार्यरत माधव राव सर हुनुहुन्थ्यो, उहाँ चाहिँ गइसक्नु भएको छ। उहाँको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हाम्रो स्वास्थ्य कार्यालयमा कार्यरत तिलसरी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध छु।
धन्यवाद लुङ्ग्री गाउँपालिका स्वास्थ्य शाखा संयोजक सरलाई। लुङ्ग्री गाउँपालिका र आसपासका क्षेत्रमा बसोबास गर्ने करिब 1043 जनालाई स्वास्थ्य सेवा प्रदान गरेर सम्पन्न हुन गइरहेको नि:शुल्क विशेषज्ञ स्वास्थ्य शिविर समापन तथा विदाई कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो लुङ्ग्री गाउँपालिका उपाध्यक्षज्यू, उपस्थित जनप्रतिनिधि साथीहरू, हाम्रो डाक्टर टिम अर्थात् यो शिविरमा सेवा प्रदान गर्न आएको सम्पूर्ण डाक्टर लगायत स्वास्थ्यकर्मीका टिम, यो कार्यक्रममा उपस्थित सुरक्षाकर्मीका साथीहरू, सञ्चारकर्मीका साथीहरू, शिक्षक, राजनीतिक दलका प्रतिनिधि लगायत यो कार्यक्रममा सहभागिता जनाइदिनुभएका उपस्थित सम्पूर्ण महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र लुङ्ग्री गाउँपालिकाको तर्फबाट हार्दिक नमस्ते अभिवादन भन्न चाहन्छु।
दुर्गममा रहेका व्यक्तिहरूलाई स्वास्थ्य सेवा पुर्याउनको लागि मानवीय सेवा गर्न आइपुग्नुभएका सङ्घ संस्था र व्यक्तिहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मानवीय सेवाको अर्को क्रम हाम्रो चलिरहन्छ। यसमा एक दिन मात्र भए पनि भोलिन्टियर सेवा गर्नको लागि धेरैजनाको सहयोग मिल्न सकोस् र यी दुर्गमका ती सुविधाबाट विमुख भएका व्यक्तिहरूलाई थोरै भए पनि सहयोग मिल्न सकोस्। यो व्यक्तिगत तर्फबाट सबैजनाको सहयोगबाट उनीहरूलाई केही सेवा, केही राहत दिने वातावरण बनाउन सक्नु नै महानता हुने हो। त्यसैले लुङ्ग्री गाउँपालिकाको विशेषज्ञ शिविरमा सहभागी सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद।